Guys, welcome to my channel. म चाहिँ अहिले यहाँ घरको पछाडि छु। मेरो घर चाहिँ अहिले यहाँ पछाडि छ। अनि मेरो चाहिँ एउटा किचन बनिरहेछ। अनि त्यसलाई हामीले अहिले यो लिएको छौँ, यो किचन। अनि अहिले चाहिँ धेरै नै घाम भइरहेछ। अनि यहाँ चाहिँ मिस्त्रीहरूको साइकलहरू छ। अनि गाइस, म हजुरलाई एउटा चिज देखाउँ, हेर्नुहोस् गाइस, यो चाहिँ मलाई यहाँ भेटेको थियो। यो त आमाकै हो, मेरो आमाको, हजुर आमा। गाइस हेर्नुहोस्, यो कसले गरेको होला, टुटाइदिनु भयो कसले। Oh my God. यो चाहिँ अनि मेरो केक हो। अनि कप केक चाहिँ यो हो। तपाईँले सोचिराख्नु भएको होला किन म यस्तोहरू बनाउँछु, अनि किनकि म खेल्छु क्या गाइस यस्तो माटोहरू। आजकल खेल्न मन लाग्दैन, अस्ति नै बनाएको थियौँ। अनि यहाँ चाहिँ बनिरहेछ, म हजुरलाई देखाउँछु। यहाँ चाहिँ हो, यो चाहिँ वालहरू हो, वालहरू बनिरहेछ। अनि यहाँ चाहिँ टोइलेट बन्छ, किचन चाहिँ यहाँ छ गाइस, बनिरहेछ अहिले। सुकिसकेको छ कि अलिकति सुकेको रहेन रहेछ गाइस। अनि गाइस म यो छ नि गाइस, यो चाहिँ म स्टेज जस्तै खेल्छु क्या कहिलेकाहीँ। हेर्नुहोस् गाइस, यस्तो छ क्या। अनि स्टेज खेल्छौँ क्या, त्यो हुन्छ नि स्टेजमा पुरा। मलाई जहिले यहाँ आउनु, घाम लागेको बेलामा यहाँ आउनुपर्छ, किनकि भ्लगिङ बनाइरहेछु। अनि फेरि धुप पनि छ। ओ my God guys, धुप गयो, फेरि आइरहेछ गाइस। गाइस फेरि धुप गएपछि फेरि आइहाल्छ गाइस। अनि जाने बित्तिकै सिधा म यहाँ जान्छु, सिधै कुदेर म हजुरसँग केही कुरा गरिदिइरहेछु, गर्छु। अनि चाहिँ मेरो चाहिँ यो फर्स्ट भ्लगिङ हो। मेरो अझै एउटा युट्युब च्यानल छ, साम्राज्ञी हेलम्बु भ्लग। अनि त्यहाँ चाहिँ धेरैवटा मैले दुईवटा दुईवटा बनाएको छु भ्लग, हजुरहरू हेर्नुहोस् होला ल। ओ my God guys, धुप आयो, धुप आयो, ओ my God. अनि गाइस यहाँ हेर्नु, यो चाहिँ हजुरहरूको बच्चाको लागि हो। यो चाहिँ बेबीहरूको लागि राम्रो हुन्छ। बोतल हुन्छ नि, त्यो बोतललाई क्लिन गर्नको लागि यो एउटा लिक्विड हो। अलिकति अलिकति गइरहेछ। ओ my God guys, म आफ्नै खुट्टामा अल्झेर लडिहाल्छु। म चाहिँ हजुरलाई अहिले एकछिनमा पनि भ्लग गर्छु म। अनि चाहिँ गाइस मलाई एउटा चिज धेरै नै मनपर्छ गाइस, यहाँ हेर्नुहोस्, यो फ्लावरहरू छ क्या गाइस। मलाई त्यहाँ त्यसमा फोटोसुट हुन्छ नि एउटा बसेर, हो त्यो गर्न मन छ, तर हुँदैन, किनकि झुसली किरा हुन्छ, साँप हुन्छ, किराहरू हुन्छ, अनि मलाई डर लाग्छ। अनि मेरो चाहिँ साथी पनि छ एउटा, ओ my God, दुईवटा घरको एउटा फ्रेन्ड हो मेरो बेस्ट फ्रेन्ड। एकजनाको नाम हो अनिसा, अनि अझै एकजनाको नाम हो सिमरन। सिमरनको चाहिँ भ्लगलाई हेर्नुहोस् होला गाइस, सिमरन लामा हो। ऊ चाहिँ एउटा ड्रेसमा बसेको थियो, त्यो बेला फोटोको चस्मा लगाएको गरेको थियो गाइस। म चाहिँ उसको कहिलेकाहीँ हेर्छु। अनि चाहिँ उसले चाहिँ मैले भनेको गाइस उसलाई कि यसरी भ्लगिङ गर्छ। अहिले चाहिँ फोर सब्सक्राइबर कि कति कति छ गाइस। अनि यो चाहिँ मैले गरेको हो गाइस। यो चाहिँ त्यो पाउडर हुन्छ नि गाइस, त्यो कफीमा हाल्ने, त्यो बनाएको। अनि अझ एउटा चाहिँ यो हो, त्यो चाहिँ म यो पाउडर हाल्नको लागि युज गर्छु।
अनि यो चाहिँ पानीको बोतलको यो हो, अलिअलि येल्लो छ गाइस, फेरि यो केही होइन, पानी हो, वाटर। कलबाट चाहिँ कस्तो पानी आइरहेछ यो चाहिँ मैले बनाइसकेको छु। यस्तो भ्लग चाहिँ कस्तो तातो छ, धेरै तातो छ, त्यसलाई म ट्याङ्कीको पानी युज गर्छु। ट्याङ्कीको पानी त्यस्तो हुन्छ। हात धुन्छु किनकि अहिले भर्खर सामानहरू भर्खरै मातेर छु। यो चाहिँ धाराको पानी हो, तर यो चल्दैन अहिले, किनकि अहिले भयो। अहिले चाहिँ 2 बज्न आँटिरहेछ, 3-4 बजे, 4 कि 3 बजीतिर आइहाल्छ पानी। अनि म खलक्क जिउनु आउँछु किनकि मलाई धेरै गर्मी लागिरहेछ गाइस। फेरि ट्याङ्कीको पानी त धेरै नै तातो हुन्छ, यो चाहिँ चिसो छ। मामु भन्नुहुन्छ पसिनामा कहिले नुहाउनु हुँदैन अरे, हो गाइस? कमेन्टमा लेखिदिनुहोस् होला। अनि चाहिँ मैले एउटा चिज कहाँ राखिदिएँ, पक्का मेरो बहिनीले खेलेकै होला, पक्का त होइन, पक्का भन्दिनँ म, किनकि नहुन पनि सक्छ। अब चाहिँ म यहाँ जानु पऱ्यो। सिक्रेट डोर जस्तो लाग्छ गाइस मलाई यो चाहिँ, एकदम डर लाग्छ मलाई जान, साँपहरू हुन्छ भने। Oh my God. म चाहिँ आज कुरा गरिरहेछु धेरै, म पटर पटर गरेर भन्ने सोचिरहनु भएको होला, यो केटी कति पटर पटर गरेको भनेर। अनि चाहिँ म के गर्ने, मेरो सानोको ब्याग फालिदिनु पर्छ एउटा डस्टबिनमा। मेरो फेभरेट थियो, त्यो लगाएर मैले कतिवटा फोटो पनि गरिदिएको थिएँ, तर त्यो मेरो सबै मामुको मोबाइलमा छ, साम्राज्य हेलम्बुवालामा। यो चाहिँ आफ्नै मोबाइल हो, मैले भ्लगिङ गरेको। अनि गाइस एउटा चिज भन्छु म, यो चाहिँ जमरा हो कि खेल्ने चिज हो? ए खेल्ने भनेको कि पत्ता हो गाइस? यहाँ पनि फलेको रहेछ। यहाँ हेर्नुहोस् गाइस, कति क्युट क्युट सानो सानो फुल, मलाई त कस्तो मनपर्छ यस्तो फुल। अनि चाहिँ अनि म चाहिँ फेरि यहाँ आएको छु किचनमा, अर्को किचनमा, किनकि यो किचनमा एकदमै धेरै साङ्लाहरू आउँछ, मलाई धेरै मन पर्दैन यो, तर एडजस्ट गरिरहेछु अहिले त। अनि यहाँ चाहिँ हेर्नुहोस् न गाइस, कति क्युट छ, क्युटी पाई। मलाई धेरै डर लाग्छ यसमा पनि। गाइस मलाई लाग्यो यो कोही मान्छे यसरी बसिरहेछ, मलाई हेरिरहेछ। अनि चाहिँ गाइस परेवाको खोर पनि छ गाइस, यता चाहिँ हजुरलाई देखाउँछु। यहाँ चाहिँ हामीहरू परेवाहरू पाल्छौँ। अनि यहाँ चाहिँ यिनीहरू तिन नै राखेको गर्छ, तिनवटा पाल्यौँ न गाइस हामी। हामीसँग धेरै नै परेवाहरू छ। त्यसको एउटा चाहिँ कहाँ गयो कहाँ गयो एउटा परेवा चाहिँ। यो के गरिरहेछ यहाँ? मेरो एउटा खेलौना, तर यो मलाई जरुरत छैन किनकि यो राम्ररी बल्छ क्या गाइस। यहाँ हेर्नुहोस् गाइस, यस्तो यस्तो गर्दाखेरि बल्छ, आजकल हुँदै हुँदैन, बिगारिदिएँ मैले त। धेरै नै राम्रो थियो, मेरो फेभरेट थियो त्यो चिज। अब चाहिँ म अस्ति गाइस पानी परेको थियो कि, अनि यो भित्र छ नि गाइस, यो छ नि यो घर, यो बाफ्रे बा पानी छिरेको, बाढी आइहालेको थियो बाढी। अनि चाहिँ मलाई चाहिँ आमाले भन्नुभयो, अनि मलाई बाहिर चाहिँ यो कसको इलेजर झरेको जस्तै लाग्यो गाइस, नचाहिने होला फ्याँकेको होला। म अनि यसलाई चाहिँ केही बनाइदिन्छु। अनि चाहिँ हो यहाँ रहेछ, यो चाहिँ मैले कि मेरो बहिनीले तोडिदिएँ, मैले नै होला, किनकि म सबै कुरा तोड्दै तोड्दै गइरहेछु, मेरो बहिनी पनि तोड्दै गइरहेछ।
चाहिँ हजुरलाई भोलि कि कहिले आफ्नो डल गुडियाहरू देखाउँछु माथि गएर। मलाई यो कसको मास्क छ भनिरहेको, यो किचन पो रहेछ, किचन। ए आमाले यो तारामा हालिदिनु पर्छ। यो चाहिँ चटोरीमा पाएको हो। म भातसँग जहिले जहिले त होइन, कहिलेकाहीँ चटोरीहरू खान्छु। वाउ कति क्युट, हेर्नुहोस् न गाइस। लक्ष्मी भगवानको त्यहाँ बनेको छ। अन्त टिका पनि लगाइदिनु भएको छ। अनि यहाँ चाहिँ एकदम राम्रो राम्रो एकदम राम्रो चिज छ गाइस भगवानहरूको। अनि चाहिँ म चाहिँ हजुरलाई आफ्नो घरको पुरा माथिको घर तलको घर सबै देखाइदिन्छु। अनि हजुर कहिले आउनुभयो भने पनि हजुर पाहुना भइहाल्नुहुन्छ हाम्रो। अनि अब चाहिँ यो चाहिँ कहिले गरेको गाइस, यो चाहिँ मैले नै गरेको कि लाग्छ कि कसलाई। यो यसको आधी त तल झरेको छ, माटोमा कसले खनिदिएको छ, अनि त्यहाँबाट त माथिबाट बिउ निस्किरहेछ भन्छ होला। अनि यो हिजो देखिन्छ यो भात, यो ऱ्यापिङ देखिरहेछ गाइस। यो भात छ नि गाइस, अस्ति हिजोदेखि छ। ओ my God, यति धेरै धेरै नै छ गाइस। अनि त्यो ऱ्यापिङ चाहिँ गाइस त्यो थियो नि, त्यो गिफ्टमा लाउने प्याकिङ, त्यो I love you happy birthday लेखेको हो, त्यो चाहिँ मैले आफ्नो मामु आमालाई गिफ्ट दिएको थिएँ। त्यहाँ एउटा त लिपस्टिक, आमालाई एउटा लिपस्टिक, मामुलाई पनि वाटर प्रुफ लिपस्टिक, अनि एउटा चिम्टी, मामुलाई पनि चिम्टी। सो ल अब चाहिँ धेरै नै धुप धेरै सन आइरहेछ, सूर्य आइरहेछ। So bye guys.